कहाँ छन् श्रीमती?
यतै नेपालतिर छ, दमकतिर कि खै कता छ, मैले पनि हेरेको छुइनँ हो।
आज पौष 3 गते जाडो याम सुरु भएसँगै जनजीवन कष्टकर बन्दै गएको छ।
यहीँ बस्नु म
होइन, अब यहाँ नबस्नु, तपाईँ अघि कहाँ हिँड्नु भएको थियो?
हिँडेको होइन, म मूर्ति चाहिँ घुम्न आएको
ए ल मुख घुम्नु न
हो, घुम्नु भएको हो।
घुमेँ।
है।
हामी भिडियो हेर्ने सबै रात पर्न साथ तातो ओछ्यानमा न्यानो बनेर सुत्छौँ होला।
दुईटा तिनवटा सिरक ओढेर राति सुत्दाखेरि अनि यो सडकमा हिँड्ने र सडकमा रात बिताउनेहरूको जिन्दगी कस्तो होला।
तर हाम्रो समाजमा तातो ओछ्यानै नदेखेका मानिसहरू पनि छन्।
अहिले हामी चाहिँ ठ्याक्कै यो मुक्ति चोक, विर्तामोडको मुक्ति चोकमा छौँ। 11 भइसकेको छ।
के त्यो हजुरलाई थाहा छ?
कपडा उठो उठो उठो, उठ्नु त उठ्नु त।
उठ्नु त एकछिन, उठिए उठिए।
कहिले उहाँहरूको लागि हजुरले सोच्नु भएको छ?
ठन्डा
11 छाती।
ठन्डा चाहिँ एकान थाकेको। यो छ कि छैन?
हो, म कुरा गरिरहेको छु सडक मानवको,
12 बजेर 22 मिनट गइसक्यो। हामी अहिले यो धुलाबारी बजारमा छौँ।
जो मानसिक स्थिति अथवा पारिवारिक वा कुनै न कुनै समस्याले गर्दा सडक, पार्टी, पौवा आदिमा बस्न बाध्य छन्।
आएको 9-10 वर्ष भइसक्यो।
हामी समाचार सुन्छौँ नि,
होइन, म त्यति बेलासम्म त पिर पर्छ पर्दैन कसैले भन्नु त।
हजुर।
जाडो बढेका कारणले आज राति यतिजनाको मृत्यु भयो, यति बिरामी भए।
अनि के को टेन्सनले म बाउलाई पागल भएँ होला भन्नु त।
टोपीको खोइ त, टोपीको खोइ त,
त्यति बेला हामी बिचरा भन्छौँ, के यो शब्द पर्याप्त छ समस्याको लागि?
यो पनि ओढ्नु लिनु।
जवाफ दिनुहोला।
ल,
ल ल ल,
आउनुहोस् केही सामाजिक कार्यको भिडियो हेरौँ
यसले त कति तातो गर्छ, कति तातो।
र हजुरलाई यो भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला।
अब अनि यो
हामीसँग जोडिनका लागि स्मार्ट नेपाललाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकन पनि दबाउनुहोला।
तपाईँको नाम चाहिँ के हो?
मेरो कमला, कमला गजमेर,
कमला के? कमला गजमेर। कहाँ बस्नुहुन्छ तपाईँ?
म चप्रामारी।
चप्रमारी। अनि यहाँ बिर्तामोडमा हुनुहुन्छ अहिले?
अहिले बिर्तामोडमा छु।
कहाँ बस्नुहुन्छ बिर्तामोडमा चाहिँ?
बिर्तामोडमा होटेल हुँदै
होटेल हुँदी?
हजुर, कमरामा।
कमरामा। कमरा भनेको के हो? पेटीतिर कि के?
हजुर हजुर, पेटीतिर
ए अनि को को हुनुहुन्छ तपाईँको घरमा?
हजुर,
घर परिवारमा को को हुनुहुन्छ?
घर परिवारमा सबै छौँ।
सबै हुनुहुन्छ। श्रीमान
श्रीमान पनि हुनुहुन्छ, इन्डिया हुनुहुन्छ।
कहाँ हुनुहुन्छ? इन्डिया। अनि अहिले जाडो भएको छ कि छैन तपाईँलाई?
जाडो भएको छ।
यस्तै पेटीमा बस्नुहुन्छ है?
जाडो भएको छ है।
हजुर,
यस्तै पेटीमा बस्नुहुन्छ, सुत्नुहुन्छ?
यस्तोमा त बस्दिनँ म त, रातोमा।
ए
ए अनि के खानुभयो तपाईँले?
आज
त्यसपछि यो डबल गरेर बोक्नु त ल।
आज केही खाएको छैन, चटपटे चाहिँ खाइरहेको थिएँ, रुचै रुच।
आज के खानुभयो? कति बेला?
अघि रेडीमा क्या।
यसो गर्नु,
ए
तपाईँलाई टोस मनपर्छ कि बिस्कुट मनपर्छ कि के मनपर्छ?
मलाई केही मन पर्दैन, रातो चिया मात्रै मनपर्छ।
हो,
यो खानु न अनि डोनटहरू बिस्कुट
खानु न डोनट ल एउटा।
अब नाइ नाइ नखानु।
खानुहुन्न? नखाने?
ए ल ठिक छ।
ए अनि तपाईँको लुगा फाटोहरू कहाँ छ?
मेरो घरमै छ।
घर चाहिँ कहाँ त नि? यता बिर्तामोडमा हुनुहुन्छ तपाईँ, चप्रामारी घर भन्नुहुन्छ अनि?
हजुर,
चप्रामारी घर भन्नुभएको होइन?
ए मेरो जहाँसुकै घरै घर छ, खुल्ला छोडिदिएको क्या मैले। अब साह्रै टेन्सन भयो, साह्रै टेन्सन भयो।
ए जहाँसुकै। के को टेन्सन भयो?
अब चाहिँ
आएको 9-10 वर्ष भइसक्यो, एकजुकै भइसक्यो, अनि टेन्सनै म त्यति बेलासम्म त पिर पर्छ पर्दैन कसैले भन्नु त।
मलाई नि यो पहिला सुरु नि
हजुर हजुर। के को टेन्सन?
5 जनाको आमा हो म, होइन त?
हजुर
है, यो
होइन त भन्नु त।
हो।
एउटी मरेर गयो होइन, बिनिसा होइन,
होइन होइन, यो तपाईँको यो चाहिँ दिउँ न,
हजुर।
अनिसा छँदैछ, निशा छँदैछ, मनिषा छँदैछ, मनोज छँदैछ।
के भने टोपीको खोइ, टोपीको ल्याउनु न,
अनि के को टेन्सनले म बाउलाई पागल भएँ होला भन्नु त।
टोपीको खोइ त, टोपीको खोइ त,
के को टेन्सनले त पाओ? अनि चारजना हुनुहुँदो रहेछ छोराछोरी, के को टेन्सन भयो त? अब घर नजाने तपाईँ?
हजुर, घर नजाने,
घर नजाने, यतै बस्ने?
यतै सहरतिरै बस्ने, उँधो झार्दै उँधो बस्ने,
अनि अब खाना कसले दिन्छ नि तपाईँलाई?
आफै बनाउँदै खाँदै
कहाँ छ त नि बनाउने ठाउँ?
कमरामा
कमरामा?
यो दिउँ सर, यो ओढ्नु, यो लिनु न ल,
हुन्छ हुन्छ, दिनु न। ल ओढ्नु है मजाले।
यो ओढ्नु। अनि टोपी पनि लाउनुहुन्छ?
जाउँ।
टोपी
खोइ टोपी मलाई।
टोपी लाउनुहुन्छ है?
त्यो माथिको खोल्नु त, त्यो खोल्नु त, अनि टोपी लगाउनु मजाले
म लाउँछु।
माथिको खोल्नु त।
है।
तपाईँहरूको आगोले गर्दा खोलेँ मैले,
ल ल ल, माथिको खोल्नु न,
हुन्छ हुन्छ।
फेरि भोलि बाटामा यस्तो त्यस्तो भन्नु भएन नि मलाई गाडीमा।
होइन होइन, त्यो माथिको सल मात्रै खोल्नु न, टोपी लगाउन टाउको चाहिँ
टोपी लाउनु न जाडोमा। ल
अरे
माथिबाट निकाल्नु न, तल फुस्किहाल्छ नि।
जाडो थियो कि अनि झ्याप्प मत्रो बिहान गरेको थियो, कान छोपेको थियो।
हो,
कस्तो जाडो छ है, मौसमै चिसो न चिसो छ आज।
त्यही त जाडो छ
खोइ त खुस्किँदैन त सल्किनु,
होला नि, जाडो भएको। कति टाढो छ तपाईँको कमरा?
कमरा नजिकै छ है।
नजिकै छ।
लिनु लाउनु त यो
लाउनुहोस् त मजाले, अझै तल अझै तल अझै तल।
केस चाहिँ कहिले देखाउँदिनँ क्या म, चिम्टीले बाँध्दा ठिक हुँदैन होइन मेरो केस।
हो, यो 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 पनि ओढ्नु लिनु है।
ओढेँ मैले ल
ल ल ल ल है, ल
ल उड्नु अनि अब मजाले जानु है त, तपाईँको कहाँनिर जाने हो है?
एउटा फोटो लिउँ न।
कहाँनिर। मलाई त एम्बुलेन्समा पो लानुपर्छ त, एम्बुलेन्समा पो लानुपर्छ त।
हजुर।
होइन, हामी यहीँ हुन्छौँ, तपाईँ कहाँनिर जानु भएको होइन?
हजुर
अब
तपाईँहरू जस्तै अरू घरलाई पनि सहयोग गर्दै हिँडेको, जाडोको लुगाहरू बाँड्दै हिँडेको,
त्यस्तो ल तपाईँ ल
हजुर, यहीँ बस्नु म
अरूलाई नि बाँडिदिनु पऱ्यो नि त।
होइन, अब यहाँ नबस्नु, तपाईँ अघि कहाँ हिँड्नु भएको थियो?
हिँडेको होइन, म मूर्ति चाहिँ घुम्न आएको।
ए ल म
ओ घुम्नु न त। ल
घुम्ने
घुम्नु न है,
ल ल है।
ल घुम्नु न,
आफ्नो आफ्नो त गर्नुपर्ने छ नि अब होइन, होइन त।
हजुर हजुर
अनि एउटी बहिनी, म मुनिकी बहिनी, ए भाइ मुनिकी बहिनी,
हजुर। अनि तपाईँ यति राति हुँदो किन आउनुभएको यहाँनिर घुम्नलाई?
म बिहानै आएको है।
बिहानै आएको? तपाईँ भर्सक आफ्नो घर जानु होइन, तपाईँको छोराछोरी होलान्, आफन्त होला, घर होला, त्यतैतिर
छैन मेरो मारी काटिसकेको छैन क्या, अब केही छैन, केही छैन, म मात्रै हो।
एउटा तपाईँको तपाईँ एउटा महिला जस्तो मान्छे होइन, तपाईँ यो उमेरमा हुनुहुन्छ, तपाईँ सबै मान्छे राम्रो नियतको हुँदैन राति हुँदो होइन, तपाईँलाई चाहिँ नराम्रो पनि गर्न खोज्लान्। अब त्यसले गर्दाखेरि चाहिँ तपाईँ भर्सक आफ्नो घर जानु होला होइन, तपाईँको आफन्तहरू हुन्छ। यो यस्तो जाडोमा हो कि होइन त भन्नु त दिदी बहिनी, तपाईँ न्यानो हुन्छ, तपाईँ भर्सक घर जानु होला, आफ्नो घर चम्पापुर भन्नुभयो होइन,
जाडोमा कठौँरिएर यो कम्तीमा घरमा न्यानो त हुन्छ।
हजुर,
चम्पापुर भन्नुभयो होइन, ल चम्पापुर गएको राम्रो हो। तपाईँ कहाँनिर त?
चम्पापुर होइन, चम्पापुर हो,
चप्रामारी
ए चप्रामारी,
चपरामारी
चप्रामा
चप्रामारी भयो। यस्ता जाडामा त तपाईँको नानी केटाकेटी पनि होला नि?
दमकदेखि तल
छैन।
हेर्नु त, तपाईँले यसरी राति हिँड्दाखेरि कति मान्छेहरूले नराम्रो पनि छन् नि त, छन् कि छैनन् भन्नु त? त्यस्तो पर्नु भएको होला। कति यो छ के अरू बिस्कुटहरू केही राख्नुहुन्छ?
केही राख्नु
खाना खानु भएको छैन, यस्तो जाडोमा कामिरहनु भएको छ, अलिकति तातो हुन्छ होला होइन? ल है त, ल ल है, तपाईँ भर्सक आफ्नो घरतिर जानु होला है।
जानु है अब मजाले, कता जानुहुन्छ ल?
ल
आउनु, राम्ररी कमाएर आउनु त हजुर।
हुन्छ हुन्छ, तपाईँको आशीर्वाद एकदम। ल ल ल ल ल ल ल ल।
रातो गाडी लिएर आउनु, रातो एम्बुलेन्स लिएर आउनु। मेरो भाइ विदेशबाट आउनै पाएन क्या, हो त कान्छो भाइ
ए हो, ल ल। आज पुस 3 गते हामी यो बिर्तामोडको मुक्ति चोकमा सम्भव 11 बजिसकेको छ। हामी चाहिँ आज न्यानो कपडा लिएर यहाँ सडकमा हिँड्ने, यहाँ सडक बालबालिकादेखि लिएर आमा बुवा दाजुभाइ यहाँ सडकमा बस्नुहुने उहाँहरूलाई हामीले गर्ने सानो सहयोग कस्तो भने यो जाडोमा हामी आफै कामिरहेको छौँ, दुईवटा तिनवटा सिरक ओढेर राति सुत्दाखेरि भने यो सडकमा हिँड्ने र सडकमा रात बिताउनेहरूको जिन्दगी कस्तो होला उहाँहरूको भनेर यो सम्झेर हामीले सानो प्रयास गरेको छौँ। मेरो एकदमै नजिकको मित्र हुनुहुन्छ नरेन्द्र निरौला, उहाँ दमकबाट। त्यसै गरेर हामीलाई यस्तै यस्तै कार्यमा सहयोग गर्ने हुने स्मार्ट नेपाल टिभीले पनि सहयोग गर्नुभएको छ होइन, भास्कर श्रेष्ठ उहाँ आफै क्यामेराम्यान हुनुहुन्छ होइन। अहिले हामी चाहिँ ठ्याक्कै यो मुक्ति चोक, बिर्तामोडको मुक्ति चोकमा छौँ, 11 भइसकेको छ। हामीले हाम्रो एकजना पनि यहाँ भेटघाट गरेर उहाँलाई हामीले न्यानो कपडा चाहिँ तपाईँको दिइसकेको छौँ होइन, हस्तान्तरण गरेको छौँ। त्यस्तै गरेर हामी अब यहाँको गल्ली गल्लीमा आज हामी चाहिँ राति 1-2 बजीसम्म कति बजीसम्म हुन्छ यहाँ सकेसम्म चाहिँ यस्तो सडक बिर्तामोडमा रहेको सडकमा रात बिताइरहनु भएको दाजु दिदी भाइहरूलाई चाहिँ हामी खोजी खोजी न्यानो कपडा वितरण गर्नेमा छौँ। हाम्रो चाहिँ गाडी त्यतातिर चाहिँ हामीले न्यानो कपडाको लागि चाहिँ त्यो गाडीमा राखेको छौँ। त्यस्तै गरेर अब हामी चाहिँ अब यही खोजीको क्रममा छौँ अहिले, उहाँहरू कता कता हुनुहुन्छ भनेर। हेलो हजुर, हजुर हजुर, यता हेर्नु न बा, कहाँ सुत्नु भएको?
হুম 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 হুম।
हामी तपाईँको राति राति यसरी सुत्दै गर्नुभएको तपाईँ बुवाहरू जस्तोलाई लुगा बाँड्नको लागि आएको।
হ্যাঁ হ্যাঁ। এ হ্যাঁ।
तपाईँले के तपाईँलाई हामी केही चिजहरू दिन्छौँ।
এ থাকবো, এ থাকবো।
हजुर यहाँ उठ्नु न,
এখানে আম করবো, আম।
कुन भाषा बोल्दै हुनु?
उठ्नु न हजुर, उठ्नु न ल। हामीले हजुरहरूको लागि लुगा ल्याएको छौँ।
ঠান্ডা তো, ঠান্ডা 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 তো।
ठन्डा ठन्डा छे, लुगा ल्याएको छ, लुगा।
হ্যাঁ হ্যাঁ হ্যাঁ, এই
कपडा भन्नु।
ल त, कपडा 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 है।
হ্যাঁ
उठ्नु त एकछिन, उठिए उठिए।
उठो उठो उठो, उठ्नु त, उठ्नु त। आहा, ठन्डा, ए ठन्डा चाहिँ एकान थाकेको।
ঠান্ডা তো, এখানে এখানে থাকি। হ্যাঁ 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 হ্যাঁ।
यो छ कि छैन? तपाईँको टोपी छ कि छैन?
নাই নাই।
नै दादा, त्यो टोपी ल्याउनु त।
कहाँ हो तपाईँको घर?
হ্যাঁ, রংপুর,
घर कहाँ हो?
कहाँ?
রংপুর, রংপুর।
रम्पुर।
হ্যাঁ হ্যাঁ।
यहाँ के गर्छ?
इन्डिया?
আসছি কি আসছি দেখি।
आपका घर कहाँ पर है?
রংপুর।
भारत में?
ठीक है, ठीक, भारत में है, ठीक है।
হ্যাঁ হ্যাঁ হ্যাঁ
कहाँ आउनुभएको? के भनेको छु?
कहाँ पर आयो,
आयो।
হ্যাঁ হ্যাঁ।
कहाँ पर आयो आप?
আর যাও যাও, আল্লাহ ভালো করবি।
देवाला गल
হ্যাঁ,
त्यहाँ
নাই তো, আল্লাহ ভালো করবি।
यी दादा टोपी
दादाजी टोपी लगाइए। हाँ
দাদা, আল্লাহ ভালো করবি, আল্লাহ ভালো করবি, আল্লাহ তোমাকে জান্নাত দিবি। হুম হুম। আল্লাহ ভালো করবি।
ठिक छ, ভালো भो।
হ্যাঁ হ্যাঁ হ্যাঁ, আল্লাহ ভালো করবি। হ্যাঁ হ্যাঁ, আল্লাহ ভালো করবি।
अल्लाहले पठाइदिएको, मुस्लिम हो।
হ্যাঁ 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 হ্যাঁ, আল্লাহ তোমার হেফাজত করে না, আল্লাহ তোমাকে হেফাজত করবে।
दादा यो छ कि छैन?
हाँ, अब कहाँ जाएंगे आप? हाँ दादा, कहाँ जाएंगे आप?
यो ओढ्नलाई। ए चिया चिया
এটা পিয়ালা।
चिया चिया पिएंगे?
पिएंगे?
হ্যাঁ হ্যাঁ, খাবো তো, খিদে লাগছে তো, এটা খাবো।
ठिक है। यो पनि होइन, टोपी
ঠিক আছে।
के हाल्नु त?
टोपी यस्तो खाले होइन नि,
হ্যাঁ হ্যাঁ হ্যাঁ।
होइन होइन होइन, मङ्की हो नि, हो हो।
मङ्की होइन, बिस्कुट दह्रो गरेपछि है,
कसरी खोल्यो चिया?
अझै हाल्नु पुरै त्यो किन फ्यालेको?
होइन झरो
ए चिया बिस्कुट
নাই আছে,
बिस्कुट बिस्कुट छे आज त।
बिस्कुट आसे त
যাও।
खाबो?
হুম হুম, খাবো খাবো খাবো।
अब
कुन्डी जाबो बाबा?
এই থাকবো, এই থাকবো, এড়ে।
हाँ, यहीँ থাকবো? काली कुना जाबो?
কালকে, কালকে যাবো, কালকে।
कहाँ? कालकी कुन्ठी जाबो?
হুম, ওই ঢাকায় যাবো।
बिस्कुट खाबो कि?
খাবো,
ए यो तपाईँको यो बिस्कुट
পরে খাবো লাগবে,
होइन, यो रातिको खानु यहाँनिर।
दिन्छु त अलि।
ए चियासँग है।
खालो
থাক, পরে খাইছি।
मुसाफिर जाता है मुसाफिर, जाना ही था उसको
पडे
खै चिया खाने?
फिर।
चिया
আও যাও।
अरू दिन।
হুম হুম।
बन्द गर्नु ल, त्यहाँ चिया दिनु न,
चियामा के छैन।
चिया
कहाँ रे तपाईँको घर? शनिसरे?
मेरो
अँ
झापा जिल्ला वार्ड नम्बर 5।
ल, नाम के हो तपाईँको?
जाडोले कामिरहनु भएको छ।
मेरो नाम
अँ
सुनिल भाइ।
सुनिल भाइ। ल सुनिल भाइ, मजाले सुत्नु है।
सुनिल भाइ, ल ल ल चिया खानु ल।
ल चिया खानुभयो, बिस्कुट खानुभयो?
आज हामी यो न्यानो कपडा वितरण गर्ने कार्यक्रम अन्तर्गत अहिले हामी बिर्तामोडबाट तपाईँको धाइजेन हुँदै चाराली हुँदै धोलाबारीसम्म आइसकेका छौँ र यहाँ अब धोलाबारीमा हामीले न्यानो कपडा सडकमा रहने महानुभावहरूलाई, व्यक्तित्वहरूलाई बाँड्दै आउँदाखेरि हामीले धेरै ठाउँ यस्तै देखिरहेका छौँ। अब यहाँ हामी सोधपुछ गर्नेछौँ होइन, उहाँलाई सोध्नेछौँ, उठाउने प्रयास गर्नेछौँ कहाँबाट आउनुभयो होइन। हेलो हजुर, ए सुन्नु न, ए तपाईँ यहाँ आउनुभएको, हामी चाहिँ तपाईँको यो न्यानो कपडा बाँड्दै आएको कि, ए हजुरलाई हामी पनि।
हजुर।
हजुरको घर कहाँ पर्यो?
उता नक्सल।
नक्सल हो? ए अनि यहाँ कहिलेदेखि बसेको, कति वर्ष भयो?
यहाँ अहिले भर्खर आएको।
भर्खरै आएको। अनि जाडो कतिको छ त? जाडो त धेरै होला है।
टाढो त बापरे।
ए हो नि। यहाँ हामी यो गाडीभित्र हामीले न्यानो कपडाहरू ल्याएको छौँ होइन, खानेकुरा पनि ल्याएका छौँ।
चिया खाम दाजु, उठ्नु है।
यहाँ सुन्नु न, चिया खाउँ। अनि नि तपाईँलाई कस्तो कलरको लुगा मनपर्छ?
खै बाबा।
कस्तो कलरको भन्नु त? यो तपाईँको पहेँलो लाउनुहुन्छ कि निलो लाउनुहुन्छ कि कुन लाउनुहुन्छ? यो अर्को खाले यो लाउनुहुन्छ कि कस्तो, कुन लाउनुहुन्छ भन्नु त? एउटा भेस्ट। तपाईँ धार्मिक मान्छे पनि होला। ल यो पहेँलो भेस्ट लाउनु, ल लाउनु त।
चिया लिनु,
चिया।
कति दिन बस्ने नि यहाँ तपाईँ?
खै मैले त
यो कुन ठाउँ हो तपाईँलाई थाहा छ?
बिस्कुट।
कुन ठाउँ हो यो? नेपाली बोल्नुहुन्न?
बोल्छ।
अनि
आहा, यो तपाईँ अहिले जाडो भइरहेछ कि? पहिला यो लुगा लाउनु, पहिला लाउनु त है। छोड्नु त दादा, म उहाँलाई यो लुगा हो त्यसरी लाउनु ल, यसरी है त। यहाँ उल्टो सुल्टो चाहिँ कस्तो भयो है। ठिकै छ, ठिकै छ। लु यो लाउनु होला। अब हात छिराउनु त, हात छिराउनु। यो कुन ठाउँ हो थाहा छ तपाईँलाई? कुन ठाउँ हो
खै यो जग्गा त
हजुर? यो कुन ठाउँ हो थाहा छ? कुन ठाउँ हो?
थाहा छैन, धुलाबारी हो।
धोलाबारी है। हामी बिर्तामोडबाट आएको, बुझ्नुभयो नि? ल है त, यो हो। अनि त्यसपछि
यी चिया लिनु,
तपाईँलाई होइन चिया ठिकै छ, चिया पनि लिनु। दादा यहाँ टोपी पकेट कहाँनिर पऱ्यो
टोपी त्यहाँ छ, त्यहाँ अलिक मुनिबाट होला,
ऊ तल छ, यहाँ छ।
हजुर?
प्लास्टिकको प्याकेटमा छ।
यहाँ अरू टोपी पनि छ। ल तपाईँ एकदमै त्यो लाउनु भयो है। यो अब टोपी पनि लाउनु है, ल लाउनुहुन्छ नि? कस्तो लागिरहेछ तपाईँलाई?
ठिकै छ, गरमै।
ठिकै ठिकै छ। ल अलिकति तातो भयो। ल यो टोपी लाउनु त अझ धेरै तातो हुन्छ है। ल है, ल यसरी है, होइन। ल चिया है, ल चिया यो ल
बिस्कुट।
तपाईँको नाम के हो?
हेर
अँ
सिकदार।
सिकदार के?
राजवंशी।
आलम होला यो होइन, सिकदार आलम है।
सिकदार आलम। सिकदार जलपाई टाइटलहरू जलपाई बस्छ।
जलपाई बस्छ। ल ठिक छ।
यहाँ आएर बसेको कति भयो?
भर्खर त 8 बजीतिर छिरेको,
हो अरू यता
अनि कहाँ जाने अब?
वृद्धमा जानु खोजिरहेको।
किन?
यो
मन्दिरमा बस्नु भनेको माग्ने अनि खाने।
मन्दिरमा बसेर
मन्दिरमा त म चादर ओछ्याउने काम गर्छु। 10-12 दिन त्यही ओछाएर भिक्न चाहिँ हिँडेर फेरि चल्दै घर।
तपाईँको ओढ्ने यति नै
यति नै भयो।
हो? ओढ्ने तपाईँको
अब तातो हुन्छ।
ठिकै छ।
ल
चिया खानु न चिया।
ओढ्ने पनि भयो। ल चिया पनि खानु ल। ए यो ओढ्ने पनि लिनु है त। ल है, ल चिया खानु, चिया खानु, चिया खानु त।
भात खानुभयो कि भएन?
भात खाएको थिएँ।
छैन?
ए यो बिस्कुट पनि खानु है त।
कति दिन भयो अनि भात नखाएको?
यो बिस्कुट भोलिलाई खाँदा पनि भयो।
भात मैले
खाना नखाएको कति दिन भयो?
अहिलेसम्म खै मैले त 20-25
20-25।
कति वर्ष भयो अन्त भात नखाएर नि यो भात खुट्टा सिँगाउँदै आएछ।
के खानुहुन्छ? के खानुहुन्छ अनि?
हो न त मेरो
के चाहिँ खानुहुन्छ त अनि?
तपाईँ इन्डियाबाट आएको भन्नुहुन्छ, बोल्न चाहिँ नेपाली स्पष्ट बोल्नुहुन्छ है। ल ठिक छ। नेपालमा धेरै बस्नुभयो,
महाकसम भात पनि राम्रो खाएको छुइनँ त।
भात राम्ररी खानु भएको छैन,
मेरो औँलाहरू पुरा मोटो भइहाल्थ्यो।
के खानुभयो दिउँसो चाहिँ? दिउँसो के खानुभयो?
दिउँसो म भोकै थिएँ।
भोकै हुनुहुन्थ्यो।
त्यही
यो चिया खानु, चिया सेलायो।
नक्सलबाट चुरा खाएको थिएँ, नुन र चिउरा।
बिहान चाहिँ के खानुभयो?
बिहान नै नुन र चिउरा खाएको थिएँ।
चिउरा?
त्यहाँबाट हिँडेर आएँ।
नक्सलबाट हिँडेर आउनुभयो त यहाँसम्म?
अनि पैसा त थिएन, कोसँग मागेर खानु।
नेपालीहरूले माया गर्छन् कि गर्दैनन्?
खै अब मैले त ज्योति हेर्दाखेरि मेरो इच्छाले माया हेर्नु कुरो आउँछ।
होइन, तपाईँलाई नेपालीहरूले माया गर्छन् कि गर्दैनन्?
अब खाली पेटमा मैले भुकै रहँदा म कसैको थोप्रा हेर्नु सक्दिनँ त। त्यहाँ माया हेर्दा उसको पनि लस।
ठिकै छ।
भोकै छ म त फेरि रगत चुक्दैन नि त। अब उसले मतिर हेर्दा उसको आँखाको र खुनको जिनिस मतिर आइहाल्छ नि, मेरो जिउ काँप्नु थाकिहाल्छ कमजोरी बदनमा।
चिया पनि खानु ल, चिया चिसो,
हो
चिया खाँदै गर्नु।
मलाई खुट्टा आँखा मुनि गरेर आफ्नो ध्यानमा आउँछु, आफ्नो स्थान कहाँ जानुपर्छ भनेर। हो आफ्नो मन्जिल।
कति भयो यसरी हिँड्नु भएको अनि घर छोडेर?
खै 20-25 वर्ष भयो, 20-22 वर्ष भइरहेको।
नक्सलमा चाहिँ घर हो तपाईँको? घरै छ? मम्मी बुवा, आमा बुवा?
मम्मी बुवा सबै छ, मम्मी बुवा छैन पनि मेरो। आफ्नो आमा खसिसकेको छ, कान्छी आमा थियो, कान्छी आमा लिएर बाउले कता गयो, कता जान्छन् कता आउँछन् थाहा छैन।
तपाईँ नक्सल होइन होला, नेपालकै होला।
मेरो सबै ठाउँ घर पर्छ
कहाँ सबै ठाउँ घर पर्छ?
भनेपछि म अब बस्ने ठाउँ चाहिँ सबै ठाउँ नै हो घर।
बसे जति सबै ठाउँहरू आज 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 यो घर हो होइन त?
आज यो घर हो।
बास जिन्दगी खुदा है।
बिहे गर्नु भएको छ कि छैन? बिहे कहाँ छन् श्रीमती?
त्यो चाहिँ नेपालतिर छ, दमकतिर कि खै कता छ, मैले पनि हेरेको छुइनँ। हो कता छ छैन बाबा, भगवान्ले सलामत राखोस्।
कसै कसैको एक एकवटा मात्रै घर हुन्छ, तपाईँ हाम्रो जहाँ बस्यो त्यहाँ घर हुन्छ होइन त?
मागेको छौँ।
छोराछोरी चाहिँ छ कि छैन तपाईँको?
छ
कतिवटा छ?
तिनवटा छ। नेपालको राजा जतिखेर मरेको थियो नि बिर्तामोडमा, उसले पनि भनेको थियो कि त जस्तो मेरो नाम पनि सुनेको थियो उसले। उसले भनेको थियो तेरो घर धेरै हुन्छ अरे, जहाँ त हिँड्छस् तेरो घर धेरै हुन्छ, तर मान्छेले तँलाई चिन्नु सक्दैन, तेरो इज्जत दिनु सक्छ कि सक्दैन। उसको दुइटै हात यहाँ थियो।
राजाको
हाम्रो नेपालको राजा, हाम्रो नेपालको राजा। उसको बदुवा पनि लागेको छ मलाई।
थाहा छ तपाईँलाई? नेपालको राजाको नाम के हो? के हो भन्नु त?
नाम मलाई सुन्दा मात्रै म भन्नु सक्छु हो, याद हुन्छ न त।
ए,
नेपालको प्रधानमन्त्रीको नाम थाहा छ? छैन होला।
लेखेर दिनु चाहिँ सक्दिनँ।
ए ठिक छ, ठिक छ। ल तपाईँलाई हामीले डिस्टर्ब गऱ्यौँ निन्द्रामा होइन,
ल चिया खानु।
अब
तपाईँले माइन्ड नगर्नु होला, हामीले तपाईँलाई उठायौँ, त्यसको लागि तपाईँलाई माइन्ड गर्नु भएको छ कि छैन?
होइन बाबा, खोराकी दिने मान्छेले
हजुर, तपाईँ निन्द्रामा हुनुहुन्थ्यो नि त, हामीले त तपाईँलाई निन्द्रामा उठाएर यसो गऱ्यौँ। हजुर
मेरो लेखाइ हुन्छ अहिले तपाईँहरूको टिभीमा कि खोराकी दिने मान्छेले र आफू खोक भुकै रहँदा उसले खोराकी लिएर आउँदा
हजुर हजुर हजुर,
आफ्नो कलेजोको रगतको हरेक कुरो मिठो मिठो त्यो सबै तपाईँहरूको तर्फबाट लेखेको हुन्छ त्यहाँ हिराको किताबमा।
ठिक छ। अब ल आफ्नो स्वास्थ्यको ख्याल राख्नु होला, भर्सक घर जानु होला, आफन्तलाई भेट्नु होला, अनि ट्रिटमेन्ट गराउनु होला है त। ल ल ल लाग्यो, ल बाई।
ल हामी जाने है, मजाले बस्नु है।
ल ल। अहिले 12 बजी पनि कटिसक्यो, हामी 12 बजेर 22 मिनट गइसक्यो। हामी अहिले यो धुलाबारी बजारमा छौँ, जहाँ आज हामी चाहिँ विशेष गरी सडकमा रहनुभएको महानुभावहरूलाई चाहिँ न्यानो कपडा, यो जाडो टाइममा हामी तपाईँको घरभित्र बस्छौँ, पक्कीका घरभित्र बस्छौँ, दुई दुईवटा सिरक ओढ्छौँ, त्यही पनि हिजो राति मलाई जाडो भएको थियो होइन। यसरी सडकमा बसिरहेको र सडकमा सुत्नुपर्ने अवस्थाको उहाँहरूलाई कतिको जाडो भएको छ त्यो अनुभव गरेर धेरै त होइन, हामीले कति सक्छौँ र कतिजनालाई सक्छौँ होइन, र थोरै भए पनि सहयोग गर्नको लागि आज हामी निक्लेको छौँ। मेरो साथमा हुनुहुन्छ मेरो सहपाठी, मलाई सधैँ सहयोग गर्ने नरेन्द्र निरौला होइन। उहाँ हरेक कुरामा चाहिँ तपाईँको मलाई सहयोग गर्नुहुन्छ। उहाँ एक समाजसेवी पनि हुनुहुन्छ र यो विभिन्न युट्युब च्यानलहरू छ जो चाहिँ याद इन्टरभ्यूहरू लिन्छ, तर स्मार्ट टिभी जो तपाईँको भास्कर श्रेष्ठले चलाउनुहुन्छ, उहाँ पनि 12 बजी राति अहिले क्यामेराले खिचिरहनु भएको छ होइन। उहाँ यस्ता सामाजिक कार्यमा हामी मेची पारीको कार्यक्रम, मेची पारीका नेपालीहरूलाई चाहिँ तपाईँको चाहिँ यस्तै प्रोग्रामहरू लिएर गएका थियौँ। उहाँ आफू पनि जानुभएको थियो र उहाँले तपाईँको चाहिँ इन्टरभ्यू मात्रै होइन, सामाजिक कार्यमा पनि उहाँ त्यत्तिकै दक्ष हुनुहुन्छ। अहिले हामीसँग 12 बजी राति सँगै हुनुहुन्छ। धन्यवाद भास्कर भाइ तपाईँलाई।
हुन्छ,
ल अब
अब यात्रा फेरि बिर्तामोडतर्फ मोडिन्छ।
हामी बिर्तामोड एकचोटि यो धुलाबारी बजार लाउँदै यहाँ अब हेर्दै तपाईँको यहाँ भएको जति पनि महानुभावहरूलाई आज हामी भेट्छौँ, सबैले न्यानो कपडा बाँड्दै हामी फेरि बिर्तामोडतिर मोडिन्छौँ।
यति बेला हामी पाउपाथीभरा मन्दिरमा आएका छौँ। यहाँ पनि कोही त्यस्तै जाडोमा कठ्याङ्ग्रेर बस्नु भएको छ कि कोही भनेर खोजीको लागि आएका हौँ, तर हामीले देखिरहेको छैनौँ। मन्दिरको प्राङ्गणभित्रै छौँ हामी। त्यस्ता मानिसहरू यहाँ हुनुहुन्न होला सायद।
हामी आउँछौँ, दर्शन पनि गर्छौँ।
एउटा धार्मिक स्थल छ धुलाबारी झापा पाउपाथीभरा मन्दिर।
आहा, म त नआएको थुप्रो भइसकेको छु। हे पाथिभरा माता, सबैको रक्षा गरौँ।
एक राउन्ड लगाएका छौँ हामीले, तर कोही पनि भेटिएन।
हामीले सौभाग्य पाएका छौँ। सायद मन्दिरमा कोही यस्तो असहाय मान्छेहरू मन्दिर मठ तपाईँको चाहिँ पौवा पार्टीमा बस्ने भएकोले गर्दाखेरि हामी यता पनि आयौँ। र त्यो मात्रै होइन, हाम्रो धार्मिक स्थल हामीले विश्वास गरेको चाहिँ धार्मिक ठाउँ पाथिभरा माताको दर्शन गर्न पाउँदाखेरि साह्रै खुसी लागेको छ। त्यसको लागि पनि तपाईँको अहिले यही बाटो पर्दाखेरि हामी निक्ल्यौँ होइन। अब हामी यहाँबाट चाहिँ फेरि बिर्तामोडतिरै प्रस्थान हुन्छौँ र विर्तामाेडमै अब यहाँ भएको हाम्रो लत्ता कपडा, गाडीभित्र भएका लत्ता कपडा, टोपी इत्यादि उहीँ सकेसम्म जतिजनालाई भेटिन्छ आज त्यतिजना सम्पूर्णलाई वितरण गर्ने भनेर हामीले त्यो योजनामा हिँडेको छौँ। हामीले विर्तामाेड हुँदै धुलाबारीसम्मका केही भेटे जति महानुभावहरूलाई, व्यक्तित्वहरूलाई, सडकमा बस्ने उहाँहरूलाई चाहिँ हामीले वितरण गर्दै आएको छौँ। अब फेरि हामी यहाँदेखि विर्तामाेड प्रस्थान गर्दैछौँ।
हामी फेरि धुलाबारी हुँदै विर्तामाेडमा आइपुगेका छौँ। अब विर्तामाेड हाम्रो अन्तिम स्थान रहनेछ आजको लागि। आउँदो दिनहरूमा फेरि यस शुभ कार्यहरू हुने नै छ। हामी ठ्याक्कै मुक्ति चोकदेखि नजिकमा रहेको एक्सल ब्याङ्कको दोस्रो तला तेस्रो तलामा हामी हेर्नेछौँ। यहाँ सम्भवतः यहाँनिर बस्नुहुन्छ भन्ने सूचना हामीलाई आएको छ। हामी त्यहाँ गएर बस्नुहुन्छ भने केही न्यानो कपडाहरू वितरण गर्नेछौँ, चियापानको कार्यक्रम पनि गर्नेछौँ। हामी माथितर्फ जाने क्रममा छौँ। हाम्रा साथीहरूले, अभियन्ताहरूले न्यानो कपडा, चिया, बिस्कुट लिएर आउँदै हुनुहुन्छ।
1 बजिसक्यो। हामी फेरि धुलाबारी हुँदै चाराली हुँदै विर्तामाेडमा अघि एक फोनको लगाइवरी चाहिँ यहाँ भएको केही सडकमा रहनुभएको महानुभावहरूलाई न्यानो कपडा बाँड्दै हामी फेरि धुलाबारी हुँदै एकचोटि फेरि विर्तामाेडलाई रिपिट गरेको छौँ, जहाँ विर्तामाेडको मुक्ति चोक, जहाँ एक्सल ब्याङ्क छ, थापा मार्केट भन्छ। यहाँ हामी अहिले सम्भवतः 1 बजेको छ, अहिले 1 क्रस गरौँ, अघि नै यहाँ चोकमा आउँदा 1 बजिसकेको हामी यहाँ हेरिरहेको छौँ होइन, कतै हुनुहुन्छ कि भनेर होइन। ल यहाँनिर हुनुहुँदो रहेछ होइन। हामी चाहिँ नमस्कार दाइ, नमस्कार। यहाँ सुन्नु न, हामी यो जाडोको न्यानो कपडाहरू चाहिँ न्यानो कपडाहरू बाँड्दै आएको होइन, यो तपाईँहरू भए ठाउँमा।
के के
अनि पहिला चाहिँ तपाईँको चिया खाऊँ ल, पहिला चिया।
चिया नखानु, कहाँ चिया खान्छ यो?
किन भोक लाग्यो?
खा
बिस्कुट तपाईँ चिया खाउँ है,
त्यो खानु र
खाउँ न,
कहाँ हो तपाईँको घर?
मेरो अरुणधारा।
ए चिया खाउँ न, हामीसँग तातो तातो चिया छ।
अनि यहाँ किन बस्नु भएको अनि?
मेरो सेक्युरिटी हो,
उहाँ बिस्कुट दिनु, बिस्कुट नि राख्नु ल।
हजुर,
सेक्युरिटी गर्छु म यहाँ।
सेक्युरिटी चाहिँ गर्नुहुन्छ?
ए ठिक छ।
ए, उहाँ चाहिँ?
म यहीँ काम गर्ने मान्छे हो,
काम गर्ने।
हजुर,
यहीँ काम गर्ने मान्छे हो।
कहाँ हो तपाईँको घर चाहिँ?
मेरो घर भोलि माथि सुनमाई थाहा छ? सुनमाई हो।
अनि अहिले चाहिँ?
अहिले यहीँ बस्छु, यहीँ काम गर्छु, आफ्नो घर छैन हो। यहाँ बसेको 6 वर्ष भयो, 7 वर्ष भयो।
अनि श्रीमान ए श्रीमती
थियो हिँडेको, हिँडेको।
छोडेर हिँड्नुभएको? अनि श्रीमती सुनमाईमै हुनुहुन्छ?
अनि है अर्कोसँग हिँडेको, दाजुभाइसँग माथि सुनमाईमा छन्, त्यति मलाई हेर्दैन।
ए, अनि छोराछोरी?
अनि म यहीँ बस्छु, यहीँ कमाउँछु सबै। यो माथि यो माथिको बिल्डिङको मै काम गर्ने जमानामा 6 वर्ष भयो।
ए, अनि पैसा चाहिँ के गर्नुहुन्छ?
पैसा कमाउँछु, खान्छु। यहाँ ड्याङ्गु भएर यहाँ बिरामी भएको छ, यहाँ भएको छ, यहाँ दबाई किन्दै खाँदै किन्दै खाँदै
ए, ड्याङ्गो भयो। अनि 6 वर्ष कमाएको पैसा कहाँ राख्नुभयो त अनि?
हुन्छ नि। अब दबाई किन्दै खाँदै भात खाँदै यहीँ त नि 6 वर्ष भइसक्यो।
सधैँ बस्नुहुन्छ अनि? अनि ड्याङ्गो भइहाल्छ नि त नि यस्तो ठाउँमा बसेपछि त। अनि
होइन होइन सर, के हो त नखाउँ किन?
खानु न बिस्कुट
आज तपाईँको बर्थडे,
ए कहाँ कहाँ
तपाईँको जन्मदिन भएर दिएको।
यो
कहाँ कहाँ घर सर?
हाम्रो घर यतै वरिपरि हो।
लुगा छ, यो लाउनुहुन्छ?
हजुर
यो लुगा छ तपाईँहरूको लागि भन्ने किनेर ल्याएको होइन?
हो र, हो र,
हजुर, यो
लु लगाउनु, भित्रबाट लाउनु, हाइनेको तातो हुन्छ।
सानो छ सर, सानो छ, हुन्छ
सानो होइन,
ठिक्क हुन्छ, ठिक्क
सानो हुँदैन, ठिक्क हुन्छ,
तपाईँलाई ठुलो चाहिँ हुन्छ।
ठिक्क हुन्छ, तपाईँलाई ठिक्क हुन्छ।
लाउनु त होइन?
हो र? अचम्म गर्नु हौ,
हजुर,
खोइ टोपी खोइ,
अचम्म गर्नु त।
किन अचम्म, तपाईँहरू जस्तो धेरैलाई बाँड्दैछौँ हामी।
ए अँ हजुर, अँ कहाँ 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 घर हजुरको?
टोपी सक्छु होला।
टोपी हुन्छ?
यतै हो हाम्रो घर, विर्ताबाटै हो।
त्यस्तो हो?
नो नो नो, म कहाँको
ए अँ
यहाँ सधैँ टोपी यति नै
अर्को होइन होइन,
होइन सर, धर्मारी धर्मारी हुन्छ घर तपाईँको घरै।
सकियो। सबै त ल्याएको यहाँ पनि छ नि त टोपी, यहाँ पनि छ नि त टोपी।
अनि न त्यसरी दिन्छ अर्काले।
अनि तपाईँ अब घर नफर्किने?
यहाँ सुन्नु न, यो नि यो टोपी
म त यहीँ म त यहीँ हुँदा हुँदा क्या हो
यो टोपी
यहाँ सुन्नु न,
हजुर
लगाउनु त तातो छ,
यो टोपी पनि लाउनु त है,
लगाउनु त, त्यो खोल्नु पहिला।
भित्रको खोल्नु न भोलि, यो टोपी चाहिँ खोल्नु न यो।
कुन छ? ए यो
लु लगाउनु, हाल्नु, टाउको हाल्नु,
त होस्, म होस् यता म लाउने बरु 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 यता आउँछु।
लाउनु न। होइन जाडोमा त काम दिन्छ नि त।
होइन होस्, यो जान्ने बरु
हो
यो जान्ने
लगाउनु न पहिला। अनि त्यसरी होइन नि त नि।
ए तपाईँलाई म सिकाइदिन्छु नि, तपाईँ यो लाउनु नजानेर हो कि, यसले त कति तातो गर्छ, कति तातो गर्छ।
ए ए हजुर
लु हेर्नु त, अब त्यो बढी माथिबाट लाउँदा भयो। अनि यो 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 हो त है, तातो भयो है कानसहित।
हो त हुन्छ हुन्छ।
यो यो
यो लगाउँ अब माथिबाट।
होइन अनि कति खर्च
होइन, छैन छैन, यो तपाईँहरूको लागि भनेर ल्याएको होइन, हामीले यो त्यत्रो खर्च गरेको छैनौँ है त।
होइन हजुर हजुर ल
ल अनि त्यसपछि चिया नखाने, अनि नि
चिया नखाने तपाईँ?
हजुर साह्रो धमाधी हुनुहुन्छ हौ अथवा नि।
यसो पनि गर्नु ल। ल यो धर्मात्मा होइन हामी, होइन, हामीले सानो सहयोग मात्र यो गरेको हो होइन।
यो चाहिँ जाडोमा चाहिँ काम थियो।
अब
काम थियो गाह्रो,
ल ल ल
त्यो
जाडोमा काम थियो,
ल ल ल ल हुन्छ ल।
जाडो हुन्छ भनेर आएको नि त।
साह्रो
जाडोमा साह्रो राम्रो छ।
धर्म गर्नु छ त मै।
अरू पनि हुनुहुन्छ यो बिल्डिङमा?
अँ छ नि सर त्यो म त गाडो म त यहाँ बसेको कति भयो,
छैन, तपाईँ मात्रै हो?
ठिकै छ
यहाँ थापा साहु हो, हाम्रो साहुजी हो। अनि दाजुको म त्यति हेर्दैन, दाजु भाउजू माथि
ए,
दाइ पनि अब
बस्छ। अनि बस्छु, कमाउँछु, खान्छु, गाउँमा काम गर्छु।
अनि यस्तो खुल्लामा बस्नु भएको छ नि ड्याङ्गो भइहाल्छ नि त नि।
हो त कति म्या खाएछ, म्या बाख्रा दुखाएँ, टाउको दुख्छ, पोल्छ, पसिना आउँछ, कति 7,000 सकियो, खोइ खोइ निको हुन्छ। ए ठुलो हस्पिटल देखाउँ भन्दैछ, अब गर्छु, त्यो पनि गर्छु। हुन्छ पैसा त गाउँमा मोबाइल बोक्छु, के गर्छु, काम गर्छु, ठेक्काबाट काम गर्छु, यहाँ आएर बस्छु, सब बिजोग भयो।
ल ल ल, मजाले उपचार गर्नु है। ल मजाले उपचार गर्नु है।
ल हुन्छ, ल हुन्छ, ल ल हुन्छ हुन्छ हुन्छ
ल,
है त।
हुन्छ ल ल ल
अनि बिस्कुटहरू दाइ तपाईँ पनि यो गर्नु न, अब यो टोपी यो है, यो एकदम हजुरलाई है त।
ल हुन्छ हजुर ल ल साथ धर्म गर्नु हो तपाईँले ल्याएर।
ल
अनि तपाईँ पनि यस्तैमा सुत्दिनु भएको अनि जाडो हुँदैन? हुँदैन?
सर यहाँ
हजुर, हाम्रो घर यहीँ विर्तामाेड हो होइन।
कहाँ ए
हामी चाहिँ आज राति चाहिँ हामी चाहिँ घरभित्र सुत्छौँ, बाहिर सुत्नेहरूलाई कतिको जाडो भएको होला, कतिको के भएको होला। आज बाहिर हामी पनि हिँडौँ न त, कस्तो जाडोको अनुभव हुँदो रहेछ भनेको मुटु कामेर थरर भयो। यो सधैँभरि यहाँ बस्नेहरूको लागि त के होला होइन, एकदमै यो छ, पीडा छ होइन।
त्यही त हो नि। यस्तो के धर्म गर्ने मान्छे कोही आउँदैन नि, कोही आउँछ आम्मै।
होइन, हामीले यत्रो ठुलो धर्म गरेको होइन।
तपाईँ त धर्म गर्ने मान्छे नि, यसो राजा नि कहाँ किनेर गरेर।
ल तपाईँको आशीर्वादले गर्दा तपाईँ जस्तो धेरै मान्छेलाई हामीले यसो गर्न पाऊँ होइन है त।
ल ल हुन्छ ल ल हजुर ल
हस्, मजाले सुत्नु है, राति डिस्टर्ब गऱ्यौँ।
हुन्छ हुन्छ। अनि यस्तो म माया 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 गर्नु भने अरूले चाहिँ गर्दैन नि। ल ल ल
गर्छन्, सबैले गर्छन्।
ल हस् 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 हस्।
हस् हुन्छ ल।
Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.